उपस्थित सम्पूर्णमा सादर नमस्कार गर्दै जुन कविता म यहाँबाट आवृत्ति गर्न लागिरहेकी छु त्यो पनि सान्दर्भिक नै छ, ऋतु सान्दर्भिक। अनि यस कवितालाई लेख्नुभएको हो शिरोमणि लेखनाथ पौड्यालजीले ऋतु विचारबाट, अनि कविताको शीर्षकले बोल्छ वर्षा विचार। ग्रीष्मको गर्मीभित्र घुमी खाएर चक्कर, ग्रीष्मको गर्मीभित्र घुमी खाएर चक्कर, कविको लेखनी दौड्यो वर्षा वर्णन खातिर, कविको लेखनी दौड्यो वर्षा वर्णन खातिर। प्रजाको हर्षका साथ जलवर्षा गरिकन, प्रजाको हर्षको साथ जलवर्षा गरिकन आइपुगी प्रिया वर्षा, वर्षतुल्य बनेदिन। समुद्र चिर्दै उत्रेका मत्त दिग्गजको छटा फल्काई गर्जदै निस्क्यो चौतर्फी घनको घटा। सुन्दा दिगन्तमा दूर मेघको धीर गर्जन, सुन्दा दिगन्तमा दूर मेघको धीर गर्जन, मानी मयूर उफ्रन्छ लोकको दङ्ग भइकन। छोडी क्षितिजको रेखा सुस्तै सुस्तै उँभोतिर, छोडी क्षितिजको रेखा सुस्तै सुस्तै उँभोतिर, मैनाक तुल्य त्यो कालो उठायो मेघले शिर। छोडी क्षितिजको रेखा सुस्तै सुस्तै उँभोतिर, मैनाक तुल्य त्यो कालो उठायो मेघले शिर। देखिन्छ नयन नन्दी उसकी कान्ति माधुरी, देखिन्छ नयन नन्दी उसकी कान्ति माधुरी, टलक्क टल्कने चिल्लो नाल पर्वतको सरी, टलक्क टल्कने चिल्लो नाल पर्वतको सरी। धन्यवाद।
सबै श्रोतावृन्दमा अभिनन्दन, नमस्ते। आज यो अवसर साउन्ड ट्र्याकमा छौँ हामी। समीर शर्माले यो अवसर हामीलाई दिनुभएको। कस्तो अवसर भन्दा ऋतुहरूलाई स्वागत, ऋतुहरूको सम्झना। हामी अहिले बाटोमा आउँदै गर्दा पनि पानीका केही छिटाहरूले हामीलाई छुयो। त्यही छिटाहरू लिप हुने यो वर्षा ऋतुदेखि हामी यो कविताको यात्रा सुरु गर्छौँ। समीर भाइलाई विशेष धन्यवाद। र यो मेरो कविता छोटो कविता छ, 16 सालमै लेखेको, त्यसलाई फेरि अलिकति पुनर्लेखन गरेर तपाईँहरूको सामु मैले ल्याएको छु। कविताको शीर्षक छ पानी। कविताको शीर्षक पानी। बर्खाको बलले उचालिएको छु म, बर्खाको बलले उचालिएको छु म, कहिलेकाहीँ बरालिन्छु म, यो बेला विनाशको बाटोमा हिँड्छु म। तर अरू बेला हेर्दा निर्बल जस्तो देखिन्छु, तर मान्छेहरू मलाई पर्खन्छन्, वन जङ्गलले पर्खन्छ, धरतीले मलाई पर्खन्छ। म बिना सहजले जीवन चल्दैन, रुखो बन्छ दिन, गर्मी ओढेर छटपटिन्छ रात, दिन सक्दैन अन्न धरतीले, दिन सक्दैन अन्न धरतीले, दिँदैन प्रकृतिले हरियाली। पानी हुँ म, पानी हुँ म, हेर्दा निर्बल जस्तो देखिन्छु, म बिना तर सहजले जीवन चल्दैन, साँच्चै चल्दैन, सहजले जीवन चल्दैन, साँच्चै चल्दैन। धन्यवाद।
साहित्यमा ऋतुको बहुत ठुलो महत्त्व छ। संस्कृत वाङ्मयदेखि नै साहित्यमा ऋतुको वर्णन गर्दै आइरहेको हुनाले त्यो विश्व साहित्यमा नै ऋतुको आफ्नो प्रकारको महिमा गाउँदै आएको हामी पाउँछौँ। त्यस्तै सालबाडी साउन्ड ट्र्याकले पनि ऋतु वाङ्‌मय भनेर हाम्रा छवटा ऋतु मध्ये अहिले चल्दै गरेको बर्खा ऋतुलाई हामी वर्षा पनि भन्छौँ, बर्खा ऋतुलाई लिएर आज एउटा अनुष्ठान गरिरहेको छ र त्यही सिलसिलामा म एउटा बर्खा बुझिने एउटा कविता पाठ गर्दैछु। जुलुस जस्तै जुलुसहरू, जुलुस जस्तै जुलुसहरू मेरो कविताको शीर्षक। घनघोर ओइरिएको ओइरिएकै छ जुलुस, किसानहरूको सपना बोकेर धरतीमाथि हात हातै चट्टान फोर्ने अस्त्रहरू डाङ डाङ डुङ डुङ बिजुली चम्काउँदै चट्याङ आवाजसहित लाखौँ करोडौँ होइन अरबौँ अरबका सङ्ख्यामा खनिएका छन्, खनिएका छन् अविरल ती जुलुसहरू। थामिने नामै छैन, थामिने नामै छैन, अब कसो काप्ने भएन त भूमि। किसानहरूको मेहनतको फल मात्र न हो उनीहरूको माग। घनघोर आवाज घरभित्र घर बाहिर एकनास छ छ उल्कै हुन लाग्यो प्रलय जस्तै। अनि एकता अघि नझुकेको को छ र? किस्ती किस्ती गर्दै होइन, मङ्सिरमा एकैचोटि किसानहरूको माग चुक्ता गरिदिने सम्झौता भो, त्यसपछि घाम लाग्यो। धन्यवाद।
सालैभरि आउने छवटा ऋतुलाई सम्झना गर्ने एउटा जमर्को असाध्यै उत्साहजनक अनि आउने पिँढीका लागि पनि एउटा पथ प्रदर्शन र ऋतुलाई सम्झिरहने एउटा बहाना पनि बनेको छ। म वर्षा ऋतुलाई सन्दर्भ पारेर लेखेका मेरा केही मुक्तकहरू यहाँ सुनाउन गइरहेको छु। पहिलो मुक्तक यस्तो छ। वर्षा ऋतुको पर्खाइमा किसानहरू बसेका हुन्छन्। वर्षा ऋतुको पर्खाइमा किसानहरू बसेका हुन्छन्। वर्षामा खेतीपाती लाउन कम्मर कसेका हुन्छन्। वन जङ्गल मासिँदा बर्सात कम भइदिने गर्छ। वन जङ्गल मासिँदा बर्सात कम भइदिने गर्छ। वर्षा नहुँदा किसानहरूका आँसु खसेका हुन्छन्। बर्सात नहुँदा किसानहरूका आँसु खसेका हुन्छन्। दोस्रो मुक्तक। पानीको जीवन कहानी प्रष्ट खुलेको पाइन्छ। पानीको जीवन कहानी प्रष्ट खुलेको पाइन्छ। बादल बनेर आकाश ढाक्नलाई डुलेको पाइन्छ। बिना पानी कुनै प्राणीको अस्तित्व नै रहँदैन। पानी बिना कुनै प्राणीको अस्तित्व नै रहँदैन। पानीको महत्त्व मान्छेले सधैँ भुलेको पाइन्छ। पानीको महत्त्व मान्छेले सधैँ भुलेको पाइन्छ। अन्तिम मुक्तक। पानी बिना प्राणीको बाँच्ने कुनै आश हुँदैन। पानी बिना प्राणीको बाँच्ने कुनै आश हुँदैन। स्वच्छ जीवन पाउनलाई प्रदूषण खास हुँदैन। तल झर्ने र माथि चढ्ने पानीको स्वभाव नै हो। तल झर्ने र माथि चढ्ने पानीको स्वभाव नै हो। पानी नहुने ठाउँमा कुनै प्राणीको बास हुँदैन। पानी नहुने ठाउँमा कुनै प्राणीको बास हुँदैन। धन्यवाद।
वर्षा ऋतु बारेमा हामी यहाँ जम्मा भएर आफ्नो आफ्नो कविता हामी पढ्न गइरहेछौँ। अनि मैले यहाँ विशेष कवि शिरोमणि लेखनाथ पौड्यालका ऋतु विचार काव्यबाट वर्षा ऋतुबारे केही पङ्क्तिहरू बोल्न माने पढ्न गइरहेछु। प्रजाको हर्षको साथ जल वर्षा गरिकन आइपुगी प्रिय वर्षा, वर्षतुल्य बने दिन। घरि मिलिक्क मिल्कन्छ, घरि गडगडाउँछ, घरि त्यो नगर तुल्य जोरले गुनगुनाउँछ। नाट्यशाला छ आकाश, नाच्ने बिजुली नटी, ताल दिन्छ तबल्ची झैँ मेघ धाटिकी धाटिकी। जति हेऱ्यो उति राम्रो रङ आकाशमा चढ्यो, मेघले बिजुली रूप झन्डा विजयको गढ्यो। घरिघरि त्यो देखिन्छ मेघमा बिजुली परी, कृष्णका काखमा मानु लेटेकी राधिका सरी। कोइलीको मिठो बोली बिलायो कालले गरी, भ्यागुताको रुखो शब्द बढेको छ घरिघरि। वनमा विरही बोली बोल्छन् न्याउली चरी, चिरिन्छ परदेशीको दुखी हृदय चरचरी। मेघको शब्द सुन्नाले प्रेमले दङ्ग भइकन थाले मयुरका भाले नाची नाची कराउन। विरही जनको छाती बन्चरोले सरिचिरी, बोल्दछन् मस्त भई तित्रा तिरतिरी तिरतिरी गरी। हुन त मधुर मेरो छैन वर्षा विचार, नजर गर्नुहोला तैपनि एकबार। भनिकन कर जोडी हार्दिक स्नेहसाथ गर्दछ कवि प्रार्थना लेखनाथ। इति वर्षा विचार। धन्यवाद।
वर्षा ऋतु छवटा ऋतु मध्येको एक ऋतु हो। अहिले चारैतिर खुसियाली हामी देख्छौँ। वर्षा बर्सिरहेको छ, सुक्खा जमिन भिजाइरहेको छ, हरियालीले छाएको छ, रमाइलो भइरहेको छ। मान्छे तर्खरमा छन् अब बाली लाउनमा, हलोहरू एकदमै जुवा हलो तयारी पारिरहेको बेला अहिले बाहिर पनि वर्षा बर्सिरहेको छ। र आज यो वर्षा ऋतुको समयमा मलाई यो वर्षा झरिरहेको बेला ब्रह्मपुत्र किनारै पुर्यायो। यसर्थ म अहिले मेरो एउटा कविता छ जसको शीर्षक उमेर हिँडेको गोरेटो ब्रह्मपुत्र किनार। आफैसित लिएर गएको छ र ब्रह्मपुत्रले मेरा अनेकौं फोटाहरू खिच्दै खिच्दै सागर भेट्न कुदेको छ। मलाई महासागरको एल्बममा टाँसेर राखेको छ। मेरा फोटाहरू उर्लँदो छाल छालसित राखेको छ, लहराउँदो लहर लहरसित साँचेर राखेको छ। हामी माझ एउटा चुक्ति छ। म ब्रह्मपुत्र हृदयभरि साँचेर जहाँ जतै जाँदा होस् साथै लिएर हिँड्छु। उसले मलाई लहर लहर र छाल छालमा सधैँ बोकेर हिँडेकै छ। यस बेला म यति टाढाबाट सम्झन्छु र फेरि पनि सम्झन्छु। ब्रह्मपुत्र मेरो बाल्यकाल बोकेर मलाई पुत्रवत व्यवहार गर्दै अघि बढ्थ्यो। म किनारको अल्गो डिलबाट झम्म हाम फाल्थेँ र उसले काखमा च्याप्प समाएर चोटपटक लाग्नदेखि बचाउँथ्यो। अन्जुलीभरिको पानीले मेरो अनुहारमा लागेको दाग पखाल्थ्यो, सायद पाप पखाल्थ्यो। एक दिन मैले आमालाई भने, ब्रह्मपुत्रमा मैले तपाईँलाई पाएँ आमा। उल्टै आमाले भन्नुभयो, ब्रह्मपुत्रकै छोरी हुँ म। समय निकालेर म ब्रह्मपुत्रको किनार किनार पुग्थेँ, बालुवामा लडीबुडी गर्थेँ। ब्रह्मपुत्र मलाई जिउनको अर्थ सिकाउँथ्यो। हो, ब्रह्मपुत्र मलाई सबभन्दा विश्वासयोग्य आफन्त लाग्थ्यो। जीवनमा उसैको अनुकरण गर्दै अघि बढ्न सिकेँ। हाल म टिस्टाको पानीमा पनि आफ्नो अनुहार देख्छु।
यी दुवै नदी हिमालयबाटै कुदेर यता मसम्म आइपुगेका छन्। यसैले म जति ब्रह्मपुत्रको पुत्र त्यति नै टिस्टाको पनि। अब भुल्नु छैन मैले जीवनमा ठुला ठुल्ठुला चट्टानहरू नाग्दै अघि बढ्न। भुल्नु छैन मैले जीवनमा अनेकौं बाधाहरू पन्साउँदै गति पक्रन। टिस्टा र ब्रह्मपुत्रका पाठशाला पढ्दै पढ्दै सिकेको ज्ञान लिएर, भनौँ जीवन जिउने कला लिएर आज म यहाँ उभिएको छु। धन्यवाद।
सर्वविदितै छ, वर्षाकालमा हामी सबै भिज्छौँ। छाता भिज्छ, मान्छे भिज्छ, माटो भिज्छ, सबै सबै भिज्छ। र यस सन्दर्भमा विशेष जुन चाहिँ एउटा भिजाइ छ, त्यो भिजाइमाथि यो कविता छ। त्यो भिजाइ चाहिँ के हो भने कुनै कविले लेखेको एउटा कविता, त्यसको पाना बाटोमा फ्याँकिएको छ र त्यसलाई पानीले भिजाएको छ, वर्षाले भिजाएको छ र यसमा वर्षा आफै दुखित छ र त्यसको उद्गार वर्षाले यसरी भन्छ। र मेरो कविताको शीर्षक छ कविका भिजेका अक्षरहरु। बाटोको छातीभरि कविका भिजेका अक्षरहरु पानीका थोपाहरूले निथ्रुक्क भिजेका छन्। धेरै पानीका थोपाहरूलाई कागजको बक्सभरि छरिएका ती अक्षरहरूले थामिदिनुपर्छ, अनि त ती सबै भिज्छन् कविलाई समेत भिजाएर। ती अक्षरहरू जुन अक्षरहरूले कविका अतीत, वर्तमान, हाँसो अनि आँसु उमारिदिएका छन्, तर आँसुले कविका भिजेका अक्षरहरू बाटोको छातीमाथि अवहेलित भएर फ्याँकिएका छन्, एउटा अस्तित्वविहीन खोस्टा झैँ। मानौ अझै तिनलाई बादलका आँसुहरूले भिजाइदिएका छन्, कविको मुटु समेत भिजाएर। धन्यवाद।
भिजेका अक्षरहरूको प्रकरणमा हामीलाई अर्को एउटा योगदान पुर्याउनु भएको छ हाम्रा वरिष्ठ कवि डाक्टर राजेन्द्र भण्डारीज्यूले कविता पठाउनु भएर। कविताको शीर्षक पानी। बोतलमा हालेर मलाई बोतल जस्तो नभन न साथी हो, म बोतल जस्तो छुइनँ। बोतलमा हालेर मलाई बोतल जस्तो नभन न साथी हो, म बोतल जस्तो छुइनँ। म लमतन्न पाइप जस्तो पनि छुइनँ। दगुर्न त देऊ, म खोला जस्तो दगुरिदिन्छु। जम्न त देऊ, म पोखरी जस्तो पलेटी कसेर बसिदिन्छु। दगुर्न त देऊ, म खोला जस्तो दगुरिदिन्छु। जम्न त देऊ, म पोखरी जस्तो पलेटी कसेर बसिदिन्छु। म कहिले बादल बनेर आकाश आकाश फेरो मार्छु। म कहिले बादल बनेर आकाश आकाश फेरो मार्छु अनि फेरि धरतीको मायाले वर्षिँदै नाच्छु। म ग्लेसियर होइन, ध्यानमग्न बनेको मात्र हुँ। म ग्लेसियर होइन, ध्यानमग्न बनेको मात्र हुँ। मै त हो पृथ्वीलाई अँगालेर नदी नदी भएको हो। मै त हो पृथ्वीलाई अँगालेर नदी नदी भएको। म समुद्र पनि समुद्र कहाँ हुँ र? म समुद्र पनि समुद्र कहाँ हुँ र? आरामले गजधम्म बसेको मात्र हुँ। कतै नपुगी नपुगी जतै पनि पुग्नु त मेरो कला हो कला। कतै नपुगी नपुगी जतै पनि पुग्नु त मेरो कला हो कला। बिहान जब म पातमा शीत भएर घाम ताप्छु, बिहान जब म पातमा शीत भएर घाम ताप्छु, टल्किने मोतीमै बन्छु। जब म तिम्रो आँखामा टल्पलाउँछु, जब म तिम्रो आँखामा टल्पलाउँछु, त्यसबेला म सिँगै जीवन बन्छु, महाकाव्य बन्छु। धन्यवाद।
सालबारीको गीत चाहिँ यहाँहरू सबैलाई सुनाउन लागिरहेको छु।
रोकिएको छ कि। अनि पानी परिसकेपछि चाहिँ आकाश निलो भएर पार्श्वमा उभिएको छ। अनि एउटा पर्वत श्रृङ्खला त्यहाँ अघि देखिन्छ। अनि त्यहाँ चाहिँ सहस्रौँ पानीका धाराहरू झरना भएर झरिरहेको छ, होइन? त्यस कविताको शीर्षक चाहिँ संगीत भनेर मैले राखेको छु। शिरमाथि अभेक वृक्षहरू भेला गरेर जङ्गलको हरियो संगीत सुन्दै ती अनाम गाउँहरूले सेता झरनाका फूल चढाए विद्रूप नदीलाई। तल चाहिँ एउटा विराट नदी बगिरहेको छ, त्यो झरनाका फुलहरू चढाए विद्रूप नदीलाई। विषम रौद्र नदीको विराट रूप देखेर आत्तिए झरनाहरू। बर्खा मासले थपिदिएको जोबनमा अत्तालिएर तिनीहरू झन बाङ्गिँदै खस्न लागे नदीको धमिलो आँखामा। डरलाग्दो नदीलाई एकछिन देउता सम्झिए खोलाहरूले। झरनाहरू एक एक गर्दै हाम फाल्दै झरे नदीको उद्दाम स्वरमा। उन्मत्त नदी बग्दै बग्दै गयो गाउँको उत्सव हेर्दै हेर्दै। टोहलिएर किनारले चाहिँ सम्झिरह्यो, टोहलिएर किनारले चाहिँ सम्झिरह्यो, गाउँसँग नृत्य जस्ता साना साना खोला हुनै पर्ने रहेछ। यो सर तपाईहरूलाई मन परेकोमा धन्यवाद छ। अब अन्तिम राजा भाइको समय बेसी मैले लिँदै कि यो एउटा कविताको शीर्षक चाहिँ कस्तो छ भने, अब मौका यस्तो नि, यो चाहिँ अवसर है, मैले पनि तपाईहरूलाई सुनाउने अवसर पाएको धेरै पछि। अनि यो यसमा चाहिँ मेरो कवितामा यो मैले पाठ गर्दै गरेको कवितामा चाहिँ यो पानीले चाहिँ के गर्न सक्छ भन्ने कुरा नि, होइन? यो कविताको शीर्षक छ अनिश्चय। एउटा रुख उभिएको छ पात पलाउँछ भनेर, एउटा रुख उभिएको छ पात पलाउँछ भनेर, चरालाई एक दिन हावाले भन्यो फुल आउँदैन अब। चरालाई विश्वास भएन, चरालाई विश्वास भएन, त्यसरी कसरी आकाशमा पृथ्वीको चिरहरण होला। भुइँमा अस्ति नै खसेको पातले उकालो हेरेर करायो, पानी पिउन पाइन्छ? टिङ्ग्रिङ्ग रुख उभिएको छ पात पलाउँछ भनेर, टिङ्ग्रिङ्ग रुख उभिएको छ पात पलाउँछ भनेर। पहाडका भित्ताहरू पिल्सिएका छन्, पहाडका फेद फेद घरहरू मिचिएका छन्। रुखलाई एक दिन चराले भन्यो, घाउलाई मैला गरेर बस्दछन् मान्छे, पात पलाउँदैन अब। रुखलाई पत्यार परेन, उसले जवाब दियो, हेरौँ न पानी परेपछि के हुन्छ के हुँदैन। रुखलाई पत्यार परेन, उसले जवाब दियो, हेरौँ न पानी परेपछि के हुन्छ के हुँदैन। त्यही रुखमा टाँसिएको भाले मुङ्ग्रोले भन्यो, त्यही रुखमा टाँसिएको भाले मुङ्ग्रोले भन्यो, त्यसो नभन दाई, त्यसो नभन दाई, पानीले पात आउला कि प्रलय। धन्यवाद।
बेला बेला आफूलाई च्यालेन्ज गर्नु मन लाग्छ आफ्नै लिमिटेसनलाई। त्यसैले चाहिँ मलाई को कोले घरि यो उत्पात मचाउँदा घरि के गर्छ भन्छ हो। अब यो एउटा उत्पात है। ए बर्खा बर्खा ए बर्खा अब त झरिदे झरिदे, सुखा सुखा भई आँखाहरू। ए बर्खा अब त झरिदे झरिदे, सुखा सुखा भए आँखाहरू, जिउँदो आशाले भरिदे भरिदे, जिउँदो आशाले भरिदे भरिदे, रित्ता रित्ता भए भाकाहरू, ए बर्खा अब त झरिदे झरिदे, सुखा सुखा भए आँखाहरू, ए बर्खा अब त झरिदे झरिदे, ए बर्खा अब त झरिदे झरिदे, तिर्खा तिर्खा भए भुलहरू, समय नयाँ त फेरिदे फेरिदे, तिर्खा तिर्खा भए फुलहरू, समय नयाँ त फेरिदे फेरिदे, तरेली तरेली भए भुलहरू, जिउँदो आशाले भरिदे भरिदे, जिउँदो आशाले भरिदे भरिदे, रित्ता रित्ता भए भाकाहरू, ए बर्खा अब त झरिदे झरिदे, सुखा सुखा भए आँखाहरू, ए बर्खा अब त धुन भरिदे, मुर्दा मुर्दा भए गीतहरू, मौसम अब त फेरिदे फेरिदे, मुर्दा मुर्दा भए गीतहरू, मौसम अब त फेरिदे फेरिदे, थोत्रा थोत्रा भए रीतहरू, जिउँदो आशाले भरिदे भरिदे, जिउँदो आशाले भरिदे भरिदे, रित्ता रित्ता भए भाकाहरू, ए बर्खा। धन्यवाद।
कविताको शीर्षक छ प्याटपोङ स्ट्रिटमा। तपाईँलाई सुनाएको मैले अघि, फेरि पनि सुनाउँदैछु। प्याटपोङ स्ट्रिट भनेको चाहिँ यो ब्याङ्ककको एउटा गल्ली छ, त्यसको बारेमा छ। अनि प्याटपोङ स्ट्रिटमा झिली र मिली ब्याङ्कक सहरको प्याटपोङ स्ट्रिटमा बारहरूभित्र अनगन्ती नाङ्गै र भुतुङ्गै केटीहरूलाई नाचेको हेर्दा आत्मग्लानीले मैले आफैलाई यहाँको दर्शक ग्राहक नसम्झी यी केटीहरूलाई नाच्न लगाउने निर्देशक सम्झेको छु। धन्यवाद।
झरीमाथि छ यो गजल। कहिले भित्रैसम्म दुखाउने गरी परिदिन्छ झरी, कहिले भित्रैसम्म दुखाउने गरी परिदिन्छ झरी, कहिले दुखेको मन फकाउने गरी परिदिन्छ झरी, कहिले भित्रैसम्म दुखाउने गरी परिदिन्छ झरी, कहिले दुखेको मन फकाउने गरी परिदिन्छ झरी। आँखाका डिलसम्म आएर टप्प अडिन्छ सम्झना, आँखाका डिलसम्म आएर टप्प अडिन्छ सम्झना, नलेखिएका अक्षरहरू भिजाउने गरी परिदिन्छ झरी। आँखाका डिलसम्म आएर टप्प अडिन्छ सम्झना, नलेखिएका अक्षरहरू भिजाउने गरी परिदिन्छ झरी। देखेर तिम्रो सपनाको ओल्याङ टोल्याङ सहर, देखेर तिम्रो सपनाको ओल्याङ टोल्याङ सहर, सुतेकाहरूलाई उठाउने गरी परिदिन्छ झरी। मातिएर मस्त जब मान्छे मानवता भुल्दछ, मातिएर मस्त जब मान्छे मानवता भुल्दछ, विकासका बाँधहरू भत्काउने गरी परिदिन्छ झरी। पट पट चर्किएको खेत र किसानसँगै, पट पट चर्किएको खेत र किसानसँगै धरतीको तिर्खा मेटाउने गरी परिदिन्छ झरी। भ्यागुताहरूको अर्केस्ट्रामा जब रात नाच्न थाल्दछ, भ्यागुताहरूको अर्केस्ट्रामा जब रात नाच्न थाल्दछ, घोर निद्रामा तर्साउने गरी परिदिन्छ झरी। कहिले भित्रैसम्म दुखाउने गरी परिदिन्छ झरी, कहिले दुखेको मन फकाउने गरी परिदिन्छ झरी। हुन्छ, धन्यवाद। कवि केवल चन्द्र लामाज्यूले पठाउनु भएको एउटा मिठो कविता यहाँहरू समक्ष राख्न लागिरहेको छु। बिखालु बर्खाका फौजले छानुमा ढुङ्गा मुढा गरेको गरेकै छ। चोटसरी झ्यालको आँखामा हुस्सेले पट्टी बाँधिदिएको छ। घरको पानी पेटभरि पानीले पिटेका सुम्ला नै सुम्ला छन्। झरीको वायु सेनाले ताकी ताकी हान्दैछ घरलाई सिरेटोको मिसाइल। खोल्सामा, खोलामा, नदीमा बग्दैछ घरको रङ्ग पचेरा। दिशाहीन बग्दै गइरहेको बाकसबाट उद्धार गरेर कुन कान्छी आमाले हुर्काउँछ अब घरको कर्णबहादुरलाई? ढोका खोलेर बाहिर निस्किएको छ घर र नागेको छ लक्ष्मण रेखा। लामेताँत ओहिरिएका झरीका व्याकुल सेनालाई एक गिलास पानीको भिक्षा दिनु। धन्यवाद।